बुढी औँला जोड्नु है, बुढी औँला। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै
नमो वै ब्रह्मणे वासिष्ठाय। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै।
भगवान की है आरती।
सबैजना उठिदिनु होला। सबैजना उठिदिनु होला आरतीमा।
आरती।
सबैजना उठिदिनु होला।
भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। यह शान्ति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। कर्पूर गौरं करुणावतारं
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धुश्च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि,
नारायणायेति समर्पयामि, नारायणायेति
समर्पयामि। तं न्यायेन मार्गेण महिं महिषः।
तिम्रो मन्दिरैमा।
हरिः ओम्। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरदरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तमहं न जाने। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं जन श्रयञ्च वरदा वन्दे शिवं शङ्करम्। छुमछुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुले। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि बंसीवटमा, छौ नन्द बाबाका। वर्षानातिर छौ कि ताल वनमा, पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। अकालमा मृत्यु वरण गरेका, यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री कृष्णमा प्रणाम। बोले श्रीमद् भागवत महापुराणको वैदिक सत्य सनातन धर्मको
जय हो।
जय जय हो।
राधा कृष्ण भगवानको भक्तवत्सल भगवानको कर्ताका कुल पितृहरूको आजको आनन्दको जय जय श्री राधे।
जय हो। जय हो। जय हो। जय हो।
अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारे भगवान श्री कृष्णको यो श्रीमद् भागवत भनेको वाङ्मय यानि वाणी रूप हो, स्वयं भगवानको वाणीको स्वरूप हो भागवत। आज यो भागवतको आयोजना गर्नुभएको छ आदरणीय माता कृष्णमाया पाठक, यसै गरी उहाँको बुहारी माया पाठक, छोरा नरेन्द्र पाठक, यसै गरी बुहारी रेजिना पाठक, नाति सन्दीप पाठक, नातिनी बुहारी सुजाता, नातिनी सङ्गीता, यसै गरी छोरीहरू आफ्नो नाम छोरीहरू, ज्वाइँहरू, भान्जा भान्जी, आफन्तजन, इष्टमित्र, समस्त परिवार, आदरणीय गुरुहरू, यहाँहरूलाई कथामा भक्ति सङ्गीतको श्रवण गराउनुहुने कलाकार बन्धुहरू र यस कार्यक्रमलाई अत्यन्तै सुरुका दिन यहाँहरूले ल गरौँ भनेबाट आजसम्म अहोरात खटिनु भएको छ हाम्रो आदरणीय दाजु ध्रुव बुद्धिराज अर्याल, यसै गरी हाम्रो कान्छा दाई धेरै खट्नु भएको छ यहाँ है, बडा आनन्दले भगवान् प्रेमी भएर यहाँहरू सबैजनालाई यस व्यासपीठको तर्फबाट कोटी कोटी नमन गर्दै प्रणाम गर्दै समस्त कुल पितृहरूको विष्णु सायुज्य मुक्ति प्राप्त होस् भन्ने कामना गर्दै पाठक परिवारबाट आफ्ना गोत्रीय जति पनि दिगम्बत हुनुभएको छ, जसको स्वर्गारोहण भइसकेको छ, उहाँहरूको स्मृतिमा यहाँहरूले यो प्रोग्रामको आयोजना गर्नुभएको छ। त्यही भएर समय त पानी परेको छ, हामीलाई लाग्यो पानीले बडा डिस्टर्ब गर्यो, काम गर्न दिएन, गाह्रो भयो जस्तो लाग्छ। यो स्वाभाविक हो। यज्ञको शुभारम्भमा पानी पर्नु सबैभन्दा महत्त्वमा छ, धेरै राम्रो भन्छ कि।
यज्ञमा पानी पर्नु धेरै राम्रो हो। हामीलाई ठाउँले गर्दा, समयले गर्दा अलिक गाह्रो भयो, अलग कुरा हो, नत्र धेरै राम्रो पानी पर्नु है। त्यो शुभ लक्षण, शुभ सङ्केत भन्छ कि जसलाई। त्यही भएर आज पानीकै कारणले अलिक ढिलो भएको छ। भोलिबाट हाम्रो नियमित रूपमा पानी परे पनि हामी आफ्नो काम भोलिबाट छोड्दैनौँ भन्दै पुनः फेरि हामी सबैजनालाई जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै आउनुहोस्। गुरु वन्दनाबाट आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। सबैजनाले आफ्ना इष्टदेवहरूलाई, आफ्ना गुरुहरूलाई सम्झँदै कार्यक्रमको शुभारम्भ गरौँ। हृदय कमलमा वास वसन गुरु,
हृदय कमलमा वास वसन गुरु,
स्वागत गर्दै मनले
स्वागत गर्दै
मनले
गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
बोले सद्गुरुदेव भगवानको
जय हो। नयन दियोमा दीप जलाई, कंठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कंठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत
गर्दै मनले गुरुजी,
हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु,
हृदय कमलमा वास बसन गुरु। निरे ग रे म म ग, निरे ग म प प ध म प रे म म ग, निरे ग म प नि ध सा, सा नि ध नि ध प प ध म प रे म म ग, निरे ग म प रे ग रे नि रे ग रे नि रे सा।
श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई।
चढाई, कोमल मनले सदा रिझाई, जीवन भर अब सेवा गर्दै,
जीवन भर अब सेवा गर्दै,
स्वागत गर्दै मनले गुरुजी,
स्वागत गर्दै मनले गुरुजी,
हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु, हृदय कमलमा वास वसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास वसन गुरु।
बोले सद्गुरुदेव भगवान को आदि कवये मुह्यन्ति यत सूरयः, तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा, धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
जय हो।
श्रीमद्भागवतमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्ध, त्यति छ। एक अक्षर एक ब्रह्म हुन्छ, बुझ्नेलाई नि, अब बुझेन भने त के गर्ने? श्रीमद् भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो मन्त्र, ब्रह्मसूत्रको दोस्रो मन्त्र, ब्रह्म माने अविनाशी, नाश कहिल्यै हुँदैन यो। त्यही भएर यो ब्रह्मसूत्रबाट सुरुवात गरियो। भागवतको शुभारम्भ हेर्नुहोस् त कहाँबाट भयो? जन्मादस्य यतोऽन्वयादितरतः। त्यो जको ठाउँमा क भनिदिए भए नि त हुन्थ्यो नि, हुँदैन थियो? हुन्थ्यो नि। तर क भने भए के हुन्थ्यो? भागवत कसरी गर्ने होला, कहिले होला, के होला, कस्तो होला, शङ्कै शङ्कामा भागवत सकिन्थ्यो। भगवानले के भन्नुभयो? जन्मादस्य यतोऽन्वयादितरतः, तिमी आँट जसरी पनि हुन्छ, जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, जहिले नि हुन्छ, जहाँ नि हुन्छ, जे पनि हुन्छ। सोचेको थियो पानी आउने? सोचेको थिएन त, आयो त पानी, जे पनि भएन। तिमी आँट जसरी नै हुन्छ। बिहान यहाँ मलाई फोन गर्नुभयो दाइले, त कहाँ त छिटो आइज भन्नुभयो। जसरी पनि हुन पर्यो नि, परे परेन हो। जन्मादस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट्। जबाट सुरुवात गर्नुभयो भागवत। कति छ जम्मा? 18,000 श्लोक छ। सुरुमा जबाट, अन्तिममा
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्तु देवैस्तवैः।
18,000मा सुरुको अक्षर जबाट, अन्तिम अक्षर यबाट, बीचमा कति रह्यो? 17,998 वटा श्लोक। यो पढ या नपढ, तर सुरुको र अन्तिमको पढ। सुरुमा के पढ्ने? ज पढ्ने। अन्तिममा के पढ्ने? य पढ्ने। दुईटालाई जोडे के भयो? जय। बोले श्रीमद् भागवत महापुराणको ल, यति भयो, भागवत सक्यो।
जय हो।
यति त नि भागवत त हो। अब 7 दिन चाहिँ के भन्ने? अब यो बीचको चाहिँ 7 दिनमा भन्ने हो, भन्नु हो नि। 7 दिनमा भन्ने बीचको हो। अब यहाँ करुणा पनि छ, आँखाबाट आँसु नि आउँछ, कठै बिचरा जस्तो नै लाग्छ।
रमाइलो पनि छ यसमा भागवतमा। जन्माद्यस्य आदिर यशान्ते यस्य सह जन्मादस्य। यो सृष्टिमा पहिला केही थिएन, शून्य थियो।
यो दुईटा आँखा नि, यो अहिले यसले आएको होइन कि
तपाईँ हामी त पछि हो। विज्ञानले 4000 वर्ष भन्छ, हाम्रो इतिहासले
यो मोनो रहेछ नि त, त्यही भएर हो। हजुर अब है हेर है,
1,85,58,121 वर्ष भन्छ। अलिक फरक छ विज्ञान र हाम्रो है। यति लामो इतिहास छ हाम्रो। त्यति बेला यो संसार केही थिएन, शून्य थियो। संस्कृत भाषामा पानीलाई नार भनिन्छ। नार भनेको पानी, धेरै अर्थ छ पानीको। आपो नार इति प्रोक्ता आपो वै नरसुनव अयनं तस्यता पूर्वं तेन नारायण स्मृति। आपः नार इति प्रोक्ता, संस्कृत भाषामा आप माने पानीलाई नार भनिन्छ। आपो नार इति प्रोक्ता आपो वै नरसुनव, त्यो पानीमा नर माने मनुष्य, मान्छे, पहिलो मान्छे सुनव मानेको शयन गरे। पानीमा नररूपी प्राणीले शयन गरेको हुनाले त्यसको नाम के भयो? नारायण। बोले लक्ष्मी नारायण भगवानको त्यसैलाई नारायण भनियो।
जय हो।
कोही पनि थिएन, शून्य थियो। शून्यबाट नारायण यानि नरहरूमा परम उत्तम, हामी जस्तै मान्छे हो तर उत्कृष्ट नरोत्तम उहाँको सृष्टि हो। त्यहाँबाट शुभारम्भ भएको यो मानव शरीर। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि, सत्यं परम धीमहि। केही पनि होइन नि, सोच्यो भने केही छैन, केही पनि छैन। बेकारको यो बैरभाव हामी गर्दैछौँ, यो तेरो, यो मेरो, यति मेरो, यति तेरो, केही पनि छैन। कस्तो छ त यो वास्तवमा हो के त? तेजो बारी मृदाम यथा, आकाशमा घाम लाग्यो, एउटा भाँडोमा ल्याएर पानी आँगनमा राखिदिनुहोस्, त्यो भाँडोभित्र हेर्नुहोस् त आकाशको सूर्य देखिन्छ नि, भाँडोभित्र देखिन्छ? देखिन्छ। साँच्चै त्यो पानीको भाँडोभित्र देखिएको सूर्य त्यो आकाशमा लागेको सूर्य हो त?
यसमा हाल्दाखेरि यो माइकमा चाहिँ यो तिनवटा पिन छैन कि दुईवटा पिन छ, त्यो एउटा सिग्नल आएको ठिकै छ।
हो त? होइन, त्यो छाया प्रतिबिम्ब देखियो। अब त्यो पानी पोखिदिनुहोस् भाँडोबाट, सूर्य देखिन्छ?
अब अडियो त राम्रै आएको, त्यसै गर्नु न, ठिकै छ, लेभल ठिकै छ।
देखिँदैन। अब अघि पानी हुन्जेल देखिएको सूर्य चाहिँ साँच्चीकै रे, पानी फालेपछि सूर्य देख्न छोड्यो, यो सूर्य होइन भन्न मिल्यो? सूर्य त छ त माथि। हो, हाम्रो जिन्दगी नि त्यो पानीभित्र देखिएको छायामा देखिएको सूर्य जस्तै। पानी छौन्जेल यति राम्रो छ, पानी फालिदिएपछि कहीँ देखिँदैन। बोलुन्जेल हिँडुन्जेल यस्तो आनन्दको छ, जुन दिन बोल्न छोड्छ त्यो दिन सकियो, केही पनि छैन। अनि कसको लागि यो नारी कसको लागि गर्ने? त्यही भएर यो जिन्दगी के हो त? भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो। त्यो कर्कलामा जब पुस माघ महिनाको पानी शीत पर्छ, बिहान उदाउने बेलाको घाम त्यो कर्कलाको पातमा जमेको पानीमा पर्छ, कल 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 त्यो पानी टल्किन्छ। लाग्छ कोही मोती त्यहाँ आएर परेको छ। त्यो कर्कलाबाट पानी झारिदिनुहोस् त, त्यो पानीको अस्तित्व कहीँ रहन्छ? जिरो, सकियो। सकिन्छ सकिँदैन? हो, हाम्रो जिन्दगी नि बोलुन्जेल, हिँडुन्जेल, खाउन्जेल, चलुन्जेल वा सबको प्यारो भन्छ। मरेपछि त नाता सम्बन्ध सब सकियो। एकछिनपछि, एकछिन अघि आमालाई कस्तो छ भनेर फोन गर्नेवाला आमालाई मोठमा लगेपछि लास कतिखेर उठाउने हो भन्छ। याद गर्नु होला। एकछिन अगाडि घिटी घिटी परेकोलाई आमालाई कस्तो छ भन्दा अन्तिम हो भन्छ। एकछिनपछि प्राण छुट्यो भनेपछि रुन मन लाग्छ, रोयो। एकछिनपछि त ओहो के भयो होला, उठाउनु सोध्न पर्यो। अनि सोध्छ अब आमालाई कतिखेर उठाउने भन्दैन, बालाई कतिखेर उठाउने भन्दैन, लास कतिखेर उठाउने, सम्बन्ध कहिलेसम्म? बोलुन्जेलसम्म, प्राण रहेसम्म। प्राण गएपछि सम्बन्ध सकियो, लास मात्रै। त्यही भएर जिन्दगी भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो।
कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर। भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
आएका थियौँ खाली हात, जान्छौँ नै खाली।
आएका थियौँ खाली हात, जान्छौँ नै खाली।
बाँचुन्जेल भजन गरौँ रिस राग त्यागी।
बाँचुन्जेल भजन गरौँ रिस राग फाली।
दुई वचन कृष्ण नाम
हरे राधे श्याम, हरे राधे श्याम, हरे राधे श्याम।
कृष्ण नाम जप्दैमा हाम्रो के नै जान्छ र,
जति भन्ने मान्छेले पनि के लान्छ र। भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो।
केही रहेनछ नि त जिन्दगी लक्ष्य। आएका थियौँ खाली हात, जान्छौँ नै खाली। जस्तो आए त्यस्तै जाने हो हामी, केही लिएर जानेवाला छैन मान्छेले। अनि कि कसैले ल्याए त पोको बनाएर आउँदा? कसैले ल्याएन होला। बाँचुन्जेल भजन गरौँ रिस राग त्यागी। संसारमा सबैभन्दा ठुलो शत्रु रिसै हो, सबको शत्रु रिसैले सब नासिने।
बाबा दाजु भाइ एक दिन छोड्नु पर्छ।
आमा बाबु दाजु भाइ एक दिन छोड्नु पर्छ।
मेरो मेरो भन्ने शरीर अग्निमा नै जल्नु पर्छ।
मेरो भन्ने शरीर पनि अग्निमा नै जल्नु पर्छ।
मेरो भन्ने शरीर पनि अग्निमा नै जल्नु पर्छ।
मेरो भन्ने शरीर पनि अग्निमा नै जल्नु पर्छ।
जति पायौ जिउन जिन्दगी,
हरे राधे श्याम, हरे राधे श्याम, हरे राधे श्याम।
पाएको यो जिन्दगी नबिताउ है रोएर, मनको मैलो पखालो
प्रभु नामले धोएर भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो बिजुली घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर। भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो।
मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धी माने बुद्धि, कहाँ लागोस्? सत्यमा लागोस्। भागवतमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्धले पूर्ण भएको भागवत। यो भागवत नि हजुर गर्न, मलाई त गर्न मन लाग्यो भनेर गर्न पाइँदैन। मलाई इच्छा भएर मात्र हुँदैन भागवत। भाग्योदयेन बहुजन्म समर्जितेन, जन्म जन्मान्तरको युग युगान्तरको भाग्यको जब उदय हुन्छ अनि तपाईले मात्रै गरेर हुँदैन, तपाईका पूर्वजले गरेका कर्मको जब सिंचित भएर घैला भरिन्छ अनि यस्तो गर्ने अवसर प्राप्त हुन्छ। म भागवत गर्छु भनेर सोच्नुहोस् त, एकैचोटिमा पूर्ण हुँदैन। ल याद गर्नु होला, एकैचोटिमा आजको भोलि म भागवत गर्छु भनेर कसैलाई सम्भवै छैन, ल सम्भवै हुँदैन। किनभने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। त्यो प्रति लगाव हुनु पर्यो, आस्था हुनु पर्यो, विश्वास हुनु पर्यो, अनि मात्रै भागवत लाग्छ। त्यसमा पनि शुद्धता हुनुपर्छ हजुर, धेरै कुराको शुद्धि हुनुपर्छ। ए मैले पैसा कमाइहालेको छु नि गर्छु भागवत, लाग्दैन भन्नुभयो नि। मसँग पैसा अथाह छँदैछ नि, म भागवत लगाइदिन्छु, लाग्दैन हजुर भागवत।
मसँग के चिजको कमी छ? सबै चिज छ त, लाग्दैन भागवत। के के चिज शुद्ध हुनुपर्छ? मातृभक्ति, पितृभक्ति, गुरु भक्ति। भागवतमा लगाउने द्रव्य शुद्धि हुनु पर्यो, पैसा भएर मात्र शुद्ध हुनु पर्यो, द्रव्य शुद्धि हुनु पर्यो, कर्म शुद्धि हुनु पर्यो, मन शुद्धि हुनु पर्यो, अनि मात्रै भागवत आयोजना गर्न पाइन्छ। यी सबैको तारतम्य मिलेपछि अनि मात्रै यो कर्म पूर्ण हुन्छ, त्यसै लाग्दैन। त्यसमा पनि सबैभन्दा पहिलो मातृभक्ति, आमाको भक्ति हुनु पर्यो। हामीलाई साँच्ची खेलाची लाग्छ कि आमा भनेको त त्यस्तो चिज हो। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्। आमाले झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। आमा त्यो चिज हो नि। एउटा मुटुले त यो शरीर चल्छ, भन्नुभयो नि, एउटा मुटुले यो शरीर चल्छ। संसार चलाउनका निमित्त झिकेको मुटुको टुक्रो सन्तान भनेको। यहाँ जति पीडा हुन्छ नि त्यहाँ त्यति नै पीडा हुन्छ राजा, बुझ्यौ? हो नि, तिमीलाई महसुस छैन, हुन्छ कुनै दिन। हामी आफ्नो सन्तानलाई जति माया गर्छौँ नि हजुर, त्यति नै माया हाम्रा माता पिताले हामीलाई गरेका होला। अहिले जस्तो बजारमा गएर हेर्दा यो किनिदिए भन्दा किन्न सकिएन होला, मलाई यो लुगा मन पर्यो किनिदिए भन्दा त्यति बेला किन्न सकेनन् होला, तर नाङ्गै त राखेका थिएनन् होला। आज जस्तो मिठो खाना दिन नसके नि भोकै त राखेका थिएनन् होला। नराम्रो भनी लगाइदिएकै थियो होला। कसैको छोरा जाडोमा जाडोले कामेर मर्यो भनेनन् होला। ओढ्नी ओढाउन नसके नि काखमा राखेर आफ्नो रगतको तातोले भने नि तातो र न्यानो दिए होला, तर आफ्नो कर्तव्य चाहिँ छोडेनन् होला। त्यसको नाम हो आमा। को हुन् आमा? झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्। सधैँ खाइयो होला त? खाइएन होला। हिजो भएर खाइयो नभएर खाइयो अलग कुरा, तर आज छोरा जन्मिने बित्तिकै छोरी जन्मिने बित्तिकै जन्डिस होस् त आमाले खान पाए? जेसुकै होस् न खाइदिए भए हुन्थ्यो नि त। बरु म मर्छु यसलाई म मर्न दिन्न, यही त हो आशा। त्यही भएर संसारमा खोज्न जाँदा नपाउने चिज केही पनि छैन, सब चिज भेटिन्छ। खोज्न जाउँ त आमा नै भेटिन्छ। यसो त्यति बराबरको उमेर भएको रूप भएकोलाई आमा भनिदिनु न, तर जस्तो भेटिँदैन। आमा भेटिन्छ, आमा जस्तै चाहिँ भेटिँदैन। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै। के रहेछ त दुनियाँमा भेट्दा नपाउने चिज? हरेक चिज पाइने रहेछ, हरेक चिज पाइन्छ खोज्दा। नपाउने चिज यो दुनियाँमा केही पनि छैन। संसार अर्को लेखेको हरेक चिज पाइन्छ आमा संसारमा खोज्दा, तर त्यो चिज हो जसलाई घुमाइसकेपछि फेरि प्राप्त हुन्छ, त्यसको नाम हो धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। हामी सानो थियौँ नि आमा, मैले अघि भने नि, कति बिर्स्यौँ होला, कति यादगार गयो होला हाम्रो, तर अहिले हामीले हाम्रालाई गरेको व्यवहारले पनि सोच्नु पर्यो कि मलाई यही गर्नुभएको थियो मेरो आमाले। छातीमाथि पाइला टेकाए हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, सन्तानकै माझ बस्छन् बाबा आमा आज। जब हामी अलिअलि हिँड्ने भएका थियौँ, जब हामी अलिअलि बोल्ने भएका थियौँ, याद छ पहिलोचोटि तपाईँको काखमा त्यो छोरो हाँस्दा तपाईँलाई कस्तो लाग्यो? कल्पना गर्नुहोस् त। जुन दिन तपाईँले आफ्नो काखमा छोरो हाँस्यो, मलाई लाग्छ त्यो दिन घरमा भूकम्प आउँथ्यो। थाहा छ? त्यति खुसी लाग्छ कि हजुर। तर त्यही सन्तानले पछि आफूले सोचेको जस्तो गरिदिएन भने के हो? हामी पहिले हिँडेको होइनौँ। जब हामी सानो थियौँ, अलिअलि हिँड्ने भयौँ नि, कोठाभित्र आमाले आफ्नो छातीमाथि दुईटा खुट्टा टेकाएर दुईटा हात समातेर भन्नुभएको थियो। के भन्नुभएको थियो थाहा छ? थिरी बाबु थिरी, थिरी बाबु थिरी भनेर सिकाएको हो। हामी यसै हिँड्न सिकेको होइन। छातीमाथि पाइला टेकाए हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउने। अब त्यही यो को भन्दा मेरो बा भन्न लाज मान्यो भने, यो को भन्दा मेरो आमा भन्न मानेन भने ती आमाको लागि त्यो छोरालाई हुर्काउनु र बढाउनुमा के फरक छ त हजुर? के मतलब छ? छ त? छ के? आमा जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो। आमाको जुठो खाइयो होला, छाती चुसियो होला। त्यो जुठो खाने र छाती चुस्ने बेला मेरी आमा यस्तै थिइन् जस्तो लागेन होला हिजो। र एकै वचन बोल्दा पनि लाग्छ आज हिजो। याद गर्नुहोस् त, भागवतबाट घर गएर एउटा नरिवल या केही प्रसादी लिएर गएर नातिलाई छोरोलाई दिनुहोस् त, प्रसादी भनेर दिनु त हाँस्छ। किन हाँसेको? नरिवललाई पनि प्रसादी भनिन्छ र भन्छ। होइन नि छोरा, भगवानको स्थानमा चढेको भएर यो नरिवल यो सुन्तला प्रसादी भएको हो। आमा यसलाई प्रसादी कसले बनाइदिएको? भगवानले छोरा। त्यो भगवान कहाँ छ आमा? अब भन्नुहोस् त, त्यो तपाईँले भागवतबाट लिएर गएको एउटा केस्रो सुन्तला खुवाउनलाई तपाईँ 50 चोटि बोल्नुभयो, रिसाउन पाउनु भएन। तर तपाईँले आज एकचोटि अलिकति केही भनिदिनु भयो भने जवाफ लाउँछ। कति बोल्न परेको, चुप लाएर बसे हुँदैन, आउँछ। कति बोल्न परेको, चुप लाग्नुहोस् न तपाईँ। त्यो तपाईँको नि हो, मेरो पनि हो, यो सबैको कहानी हजुर। यो एउटा सिरियल थियो नि घर घरको कहानी हो, हरेकको घरको कहानी हो यो। हिजो एउटा सुन्तलाको केस्रोलाई प्रसादी बनाएर खुवाउँदा 50 चोटि बोल्दा आमालाई रिस उठेन, तर आज दुईचोटि आमा बोल्दा छोरोलाई रिस उठ्छ भन्छ। कति बोलेको, चुप लाएर बस्नु न। आउँछ हजुर। अहिले पो बल छ, बुद्धि छ, विवेक छ, शरीर चलेको छ। एक दिन यस्तो आउँछ नि, त्यो दिन बैसमा लाग्छ पर्वतै बोकी ठमठमी हिँडौला। उमेर छँदा लाग्छ म मर्छु जस्तै लाग्दैन, म जस्तो जस्तो लाग्छ हामीलाई, लाग्छ। बैसमा लाग्छ पर्वतै बोकी ठमठमी हिँडौला, बुढिँदा शरीर भदभती पोल्छ फर्कन्छ पिँडौला। कति दुःख गरियो होला, कति कष्ट गरियो होला, कति सङ्घर्ष गरियो होला, याद गर्नुहोस् त। तर आज त्यो दुःख, त्यो कष्ट, त्यो सङ्घर्ष ओछिनमा बसेर रुनुभन्दा अरू हुँदैन बुढेसकालमा, हुनुभयो। कति राम्रो छ अहिले अनुहार, कस्तो छ, तर एक दिन यी मोती जस्ता दाँत पनि झर्छन्, चाउरिन्छ गाला यो, सिरु झैँ फुल्छ यो कालो केश, खुम्चिन्छ छाला यो। आज त घमण्ड है, मेरो छोरो मेरो छोरी हो न, कोही हुँदैन दुःखमा, याद गर्नु। अन्तिममा कोही पनि हुँदैन, छोरो नि हुँदैन, छोरी नि हुँदैन, एक्लो हो। न छोरो आफ्नो न छोरी आफ्नो, बुढेस कालैमा। हिजो त भनेको थियो त गाउँमा, मेरो जस्तो छोरो मेरो जस्तो छोरी भनेको थियो। आज छोरी कहाँ थाहा छैन, छोरो कहाँ थाहा छैन, एक्लो घर छ, पकाएर खाने दिन छैन, बिमारी भयो भने तातो पानी खुवाउनेवाला छैन, अनि बाहिर छोराले छोडेर गयो, छोरीले छोडेर गयो भनेर रुँदै हिँड्ने कि कोठाभित्र बसेर रुने? अब भन्नुहोस्, आफै निर्णय गर्नुहोस्, के गर्ने त्यति बेला? दिन त आउँदैछ घुमी फेरि हामी। त्यही भएर जति कमाउनु छ, जति घुम्नु छ घुम, बुढेसकालमा फर्क। बुझ्यो नि? रामचन्द्र भगवान नि 14 वर्षको लागि वनवास अर्थात् विदेश जानुभएको थियो, तर 14 वर्षपछि फर्कनु भयो। बुझ्यो नि? भगवान राम पनि विदेश गएको हो अहिलेको भाषामा, त्यति बेला वनवास, अहिले विदेश गएको हो। 14 वर्ष बस्नुभयो, केही कमाउनु भयो, केही गुमाउनु भयो, फर्कनु भयो। लक्ष्मणले भन्नुभयो, सिटिजन छँदैछ दाइ, पिआर छँदैछ, रावण मरिगयो, सुनै सुनको लङ्का छ, बसौँ न यहीँ। अहिलेको सिटिजन पिआर भनेको जस्तै हो, रावण मरेर लङ्का प्राप्त गरेको। तर भगवानले भन्नुभयो, भाइ यो सिटिजन र यो पिआरले केही हुँदैन। किन? अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमि स स्वर्गात् अपि गरीयसे। लक्ष्मण, लङ्का सुनै सुनको छ, तर के गर्छौ? सुनै सुनको लङ्कामा जहाँ गएर खोज्ने नपाउने चिज के होला त्यो? खोज त यहाँ सुख पाउँछौ, शान्ति पाउँछौ, समृद्धि पाउँछौ, सुनै सुनको लङ्का पाउँछौ। तर लक्ष्मण, यो सुनै सुनको दरबारमा काहीँ खोज, हाम्री आमा छिन् त? छन्? यत्रो सुनको दरबारमा खोज त कुनै कोठामा हाम्री आमा छन्? लक्ष्मणले सारा खोज तलास गर्नुभयो, छैन दादा, जहाँ आमै छैन त्यो सुनको दरबारले के गर्छौ मेरो भाइ? काम छैन यो सुनको दरबार। जहाँ आमा छिन्, भन्नुभयो नि, जहाँ आमा छिन् त्यहाँ झुप्रो भए नि केही मतलब छैन, जहाँ आमै छैन त्यो सुनैको भए नि काम छैन। त्यही भएर आमा भनेको त्यस्तो चिज हो जसले आमालाई बिर्सियो भागवत बिर्सियो। ल, पहिलो भक्ति भागवतको शुभारम्भ हुन्छ, मातृदेवो भव। भगवान लक्ष्मणले प्रश्न गर्नुभयो भगवान श्रीरामले, बसो यही रमाइलो छ। बुझ्यौ नि यसको कुरा? सिटिजन पनि भयो, पिआर पनि भयो, कमाइएको छ, सुनै सुनको लङ्का छ, कमी केही छैन। अयोध्यामा एउटा सुनको सिंहासन छ, यहाँ त दरबारै सुनको छ, बस्दिउँ न यहीँ। लक्ष्मणले भन्नुभयो। तर रामले भन्नुभयो, भाइ सबै चिज छ, भलै यो दरबार सुनको छ, हामी गएर अब राजा भएर बसी सिंहासन मात्रै सुनको छ, त्यसमा कोही प्रवाह छैन, किनभने त्यहाँ आमाको माया छ, यहाँ आमाको माया छैन। त्यही भएर कति वर्ष बस्यौ, अब धेरै होइन, फर्किनु हो। यसको मतलब नजानी होइन, जानुपर्ने रहेछ, भन्नुभयो नि। नजानी नै होइन हजुर, जानी हो, तर गागै हुने होइन, फर्कने हो, भन्नुभयो। बिर्स्यो भने त कामै लागेन नि। धेरै खुसी नै हुनु हुँदैन, भन्नुभयो नि। धेरै खुसी हुन नै हुँदैन, एक दिन हराउँछ खुसी। अयोध्यामा त्यही भएको हो। भोलि राजा राम हुँदैछ, अयोध्यालाई बेहुली जस्तै सिँगारिएको थियो, तर भोलि राजा बन्नेवाला राम जोगीको भेषमा जब त्यो बेहुली बनेको अयोध्या छोडेर जाँदा त्यो अयोध्या कस्तो भयो होला? बास, हिजोको खुसी एकैछिनमा गयो नि। हामी पनि सबै चिज छ, खुसी हुनु भएन, धेरै खुसी हुनु हुँदैन। धेरै खुसीमा कसैको नजर लाग्यो भने खुसी फर्कँदैन, भन्नुभयो नि, खुसी फर्कँदैन। त्यही भएर धेरै अत्याधिक खुसी हुनु हुँदैन। किन? अति रूपेण वै सीता, सीतालाई रावणले हर्नुमा धेरै कारण छ, त्यो मध्येको एउटा कारण हो सीतामा घमण्ड थियो। यो दुनियाँमा सबैभन्दा राम्रो कोही छ भने मै हुँ, मभन्दा अर्को कोही छैन। यदि त्यति बेला विश्व सुन्दरी प्रतियोगिता गरे भए सीता नै विश्व सुन्दरी हुन्थिन् होला। त्यही विश्व सुन्दरीको हुँ भन्ने घमण्डले सीतालाई रावणले हरण गरेको हो। हेर्नुहोस् त, धेरै सुन्दरताको बखान गर्न हुँदैन, घमण्डी हुन हुँदैन क्या। सीता त्यही कारणले रावणले हरे। अति रूपेण वै सीता अति गर्जेन रावण। रावणले सोच्यो मभन्दा शक्तिशाली कोही छैन, तर रामको हातबाट मर्नु पर्यो। त्यही भएर हामी पनि जे छ, जस्तो छ, जहाँ छ, किन देखाउनु पर्यो त नि अरूलाई? अरूलाई देखाएर के हुन्छ? दुःख देखाएर कसैले आएर भरिदिन्छ? भरिदिन्छ र कसैले दुःख देखाएर भर्दैन। सुख देखाएर कसैले केही भन्छ, उल्टो कुरा काट्छ। अनि जब सुख देखाउँदा पनि दुःख सुख छैन, दुःख लुकाउँदा नि सुख देखाउँदा नि केही छैन। किन? न्युट्रल बस्दिने, आनन्द, समानता, केही फरक पर्दैन। हो, भागवतले त्यही सिकाउँछ हामीलाई, बुझ्नुभयो नि। धर्म प्रोजित कैतवोत्र परम निर्मत शरणं सता वेद्यं वास्तव मन्त्र वस्तु शिवदं तापत्रयोन्मूलन। यो भागवतले तीन प्रकारका तापहरूलाई नष्ट गरिदिन्छ। तीन प्रकारका ताप माने आध्यात्मिक, आदिदैविक, भौतिक। कोही जन्मदा नै अपाङ्ग जन्मियो, कि आमाले चाहेर हो र? कोही आमाले चाहन्छ मेरो छोरो अपाङ्ग जन्मियोस्? चाहँदैन, उसको प्रारब्ध। कोही गाडीमा हिँड्दा हिँड्दै गाडी पल्टियो, खुट्टा भाँचियो। कोही घर बस्दा बस्दै भूकम्प आयो, बाढी आयो, अङ्गभङ्ग भयो। त्यो दैवीको सोचेको थिएन कतिखेर बाढी आउँछ, कतिखेर पानी आउँछ, कतिखेर भूकम्प आउँछ, सोचेकै थिएन, तुरुन्तै आयो, तुरुन्तै भयो। त्यो आदि दैविक। भौतिक भनेको भौतिक जगतमा प्राप्त भएको दुःख सबै भोग्नुपर्छ। जे छ कर्ममा टर्दैन। त्यही भएर नीति भन्छ, प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरे। ब्रह्मा विष्णु पनि घुम्दैछन् प्रारब्धकै खेल परे। काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना बिच आई जन्मनु भयो श्री कृष्ण कुन पापले। यत्रो संसारको भूभार हर्नको लागि भगवान नारायण कृष्ण बनेर आउनुभयो, तर गएर मथुरामा जन्मिएर गोकुलमा अर्काका घरमा गएर भतुवा हुनुभयो। बेखानी नदिए नखाने, ला भने खाने हो। प्रेमले खुवाउनु अलग कुरा हो, भतुवा भने के हो, मागेर खाने भने के हो त? त्यही होइन। यसको मतलब के हो त? प्रारब्ध जस्तो छ भोग्नै पर्छ, जो लेखेको छ नि त्यो भोग्नै पर्छ, टर्दैन हजुर। प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी। हामी जन्मदाको साइडमा भगवानले जे लेखिदिएको थियो, दुःख सुख पीर वेदना पीडा भय जे लेखेको छ, कति बेला कहाँ गएर के हुनु छ, प्रारब्ध लेखिएको छ, त्यो हामीले भोग्नै पर्छ, टर्दैन हजुर। भगवान रामले आमालाई भन्नुभएको छ वन जाने बेलामा, आमा रुन लाग्नुभयो। भगवान हुन्छ आमा टारेर नि टर्दैन रे भावीको लेखन त। आमा यो मैले चाहेर होइन, यो हजुरले चाहेर होइन, यो जसले चाह्यो त्यसले खटन गर्यो, हामी जान लाग्यौँ। टारेर नि टर्दैन रे भावीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ। आमाको इच्छा धेरै थिए। भगवान भन्छ आमा नातिनो मेरी आमा छिटै फर्किआउँछु, नातिनो मेरी आमा छिटै फर्किआउँछु, आउला तिम्रै काखमा बसौँला नि तिम्रै हातले खाउँला। हामी धेरै ठुलो हुन्छौँ भन्नु नि, हाम्रा छोरा नाति किन नहुन् दाजु, हाम्रा नाति जन्मिउन्, तर आमाको लागि त्यो छोरो नाति जस्तै हो, होइन आमा? कहिले ठुलो हुन्छ? बुझ्नुभयो नि, हाम्रा नाति भए पनि आमाको लागि चाहिँ छोरा त्यो नाति जस्तै हो, कहिले ठुलो भएकै देखिँदैन हजुर। यसले नि गर्छ, दुनियाँ काम गरिसक्यो, के के गरिसक्यो, के गर्ला यसले, पत्या छैन हेर्नु त आमाको त्यो बालापन देख्नुभयो नि। यसलाई भन्छ मातृवात्सल्य।
ममलाई जाडो भयो, ममलाई जाडो भयो, माथि गएर।
हो, तीन प्रकारका तापहरूलाई भागवतले निर्मूल गरिदिन्छ, आध्यात्मिक, आदिदैविक र भौतिक ताप। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव्य संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। यो भागवत सुन्नको लागि नि श्रोताको वर्णन गर्छ, सुन्नेवालाको, भन्नेवालाको म पछि भनौला, अहिले सुन्नेवालाको सुन्नुहोस्। निगम कल्पतरोर्गलितं फलम। यो भागवत भनेको निगम यानि वेद, वेद रूपी वृक्ष रुखमा फलेको फल हो भागवत। अब कल्पना गर्नुहोस्, कुनै बोटमा फल फलेपछि पाकेपछि त्यो फल खाँदा र गएर बोटको जरा खाँदा कस्तो, कति डिफ्रेन्ट, कति फरक होला। त्यो जरामा जस्तै स्वाद फलमा, फलको जस्तै स्वाद जरामा होला? हुँदैन नि। हो, भागवत भनेको वेदको फल हो। वेद बुझिन्छ बुझिँदैन थाहा छैन, भागवत बुझ्यो भने अमृत जस्तै होइन नि, अमृत जस्तै। अनि त्यसमा पनि यो भागवतलाई सबैभन्दा पहिला अम्बा काँचै भए पनि चराले खारहेछ भने आधी काटिदिएर खानु त गुलियो हुन्छ, गुलियो हुन्छ नि चराले चुङ्गेको हो। त्यसै गरी यो भागवत पनि सबैभन्दा पहिला शुकदेव रूपी चराले ग्रहण गरेको हुनाले भागवत पनि के छ, त्यति मिठो छ। श्रीमद् भागवत पुराण श्री लक्ष्मीले युक्त मद नारायण भगवतः प्रोक्तम इति भागवतम पुरातन युव न्यूतन यस्य सह पुराणम। कथा त धेरै सुन्यौँ हामीले, भागवत त यही हो। भन्ने मान्छे फरक भएपछि कथा फरक लाग्छ हजुर, भन्नुभयो नि। पुराण एउटै हो, मान्छे भन्ने वक्ता फरक भएपछि कथै फरक लाग्छ। मैले भनेको कथा सुन्नु, अरू कसैले गएर भनेको कथा सुन्नु त कथा त एउटै हो, तर तपाईँलाई लाग्छ कति फरक जस्तो लाग्छ। हो, प्रस्तुति फरक हो, भागवत त्यही हो। त्यही भएर यसलाई पुरातन युव न्यूतन, पुरातन भनेको पुरानो, न्यूतन भनेको नयाँ। पुरानो भएर जो सधैँ नयाँ छ त्यसको नाम हो पुराण। पिबत भागवतम रसमालयम, यो भागवत सुन्ने होइन, पिबत भागवतम पिउने हो। कहिले? रसम आलय। हामी उखु चपाउँछौँ नि, चपाउँछौँ नि उखु, त्यो उखु के चपाई त्यो बबलगम जस्तै चपाएर हिँडिरहन्छ र, मजाले चपाए चपायो, रस आउन्जेल चपायो, रस आउन छोडेपछि फालिदियो। हो, त्यस्तै भागवत पनि त्यस्तै कथा हो। सुन्ने र आनन्द लागुन्जेल बसेर सुन्नु। जब अलिकति छटपट लाए आनन्द आएन भागवतमा, जुरुक्क उठेर भित्र जानु। तपाईँले गर्दा अर्कोलाई डिस्टर्ब हुन्छ। मैले भने होइन, भागवतले भनेको। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुक। भागवत कथा सुन्नलाई त भुवि भावुक, यसो हेर्दा त मान्छे बौलाएछ जस्तो हुनुपर्छ, सुन्नुभयो नि। भागवत सुन्ने श्रोता यसो उसको एक्टिभिटी भन्छ नि, व्यवहार हेर्दा कस्तो हुनुपर्छ, बौलाएको जस्तो कि होइन यो मान्छे खुस्के है क्या जस्तोले चाहिँ सुन्यो भने, त्यो पाराले सुन्यो भने साँच्चै भागवत सुनिन्छ। यो भन्छ भागवतले। त्यसरी सुन्नु पर्यो क्या, यता फर्किने उता फर्किने, के छ कसो छ भनेर भागवत सुनिँदैन। सुन्नुभएको छ नि? पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुक। मनदेखि त्यो तीव्र इच्छा, व्याघ्र इच्छा भन्छ कि जसलाई तीव्र इच्छा हुनु पर्यो। कस्तो व्याघ्र इच्छा भनेको देख्नु भएको छ नेसनल जोग्राफीमा, जब हरिण अगाडि भाग्छ पछाडिबाट त्यो बाघ कसरी कुद्छ याद गर्नुहोस् त। त्यो हरिणलाई नपक्राउनु जेलसम्म त्यसले आफ्नो बल पुरै लगाउँछ र गएर हरिण पक्रिन्छ अनि आनन्द बसेर खान्छ कि खाँदैन? हो, त्यो व्याघ्र चित्त, व्याघ्रको जस्तो स्वभावले बसेर भागवत श्रवण गर्नुपर्छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुक। यस्तो दिव्य परम दिव्य भागवतलाई 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्धमा पूर्ण गरिबक्सनुभयो। अब यो भागवत भनेको के हो प्रश्न गर्नुहुन्छ। के हो भागवत भनेको? भागवत। भा भनेको भक्ति, ग भनेको गति, व भनेको वर्ण, त भनेको तारण। भागवतका चार अक्षरले धर्म, अर्थ, काम, मोक्ष। बुझौँ भाइ, एकदम बुझ्नुपर्ने कुरा। भागवतमा चार अक्षर छ। भागवत, भा भनेको धर्म, भा धर्म, अर्थ, काम, मोक्ष। यसको मतलब के हो त? पहिला धर्म गर, पैसा पाइन्छ, अर्थ, धर्म अर्थ। जब पैसा कमाइन्छ कामना इच्छा हुन्छ, यो काम गर्न पाए हुन्थ्यो, कामना इच्छा भयो। अब बुढेसकाललाई मोक्ष, अब त आनन्दले मर्न पायो हो। भागवतले सबै दिन्छ, उमेर अनुसारको भागवतले हामीलाई सबै दिन्छ। पहिला कर्म गर, पहिला कर्म गर, जीवन कस्तो बनाउने लक्ष्य लिग। म कहीँ पनि जान्न, यहीँ बस्छु, घरभित्रै बस्छु भनेर अस्ट्रेलिया नगए केही हुँदैन थियो। कर्म गर्यो, लक्ष्य राख्यो, उद्देश्य राख्यो, यति गर्छु, यति गर्यो, धर्म अर्थ आइहाल्यो त पैसा, पैसा आयो, अब इच्छा लाग्यो म यो काम गर्छु, काम पनि पूर्ण भयो, आमाको इच्छा, बाबाको इच्छा, परिवारको इच्छा पूर्ण भयो। अब के हो त? अब यिनीहरूलाई खुसी, मोक्ष। सबै चिजले हुँदैन, अब खुसी पनि दिनु पर्यो। सबै चिज दिएर खुसी दिन सकिएन भने काम छैन। सबै चिज दिएर खुसी दियो भने मोक्ष दिने हो। मोक्ष भनेको आनन्द हो। त्यो आनन्द मरेपछि पाउने होइन, जीवितमै प्राप्त हुने, त्यसको नाम हो मोक्ष। हो कि? मरेपछि त के थाहा, को कहाँ गएको छ, आछै छैन गएको छैन थाहा हुन्छ र?
सबै चिज चाहिँ जीवनमै चाहियो, आनन्द जीवनमा चाहिएन, बाँचुन्जेल जीवनमा चाहिएन, आनन्द चाहियो र। त्यही भएर धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको पुरुषार्थलाई प्रदान जसले गर्छ त्यसको नाम हो भागवत। त्यही भएर शास्त्र भन्छ धर्म धर्म बढे तो धन बढे। हेर त, धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे, महिमा बढे तो सब बढत बढत जाए। फेरि भन्नु होला आफ्नो बडान गर्यो भन्नु होला हजुरहरूले, अर्काले भन्यो भने मलाई भन्यो कि जस्तो लाग्ला, त्यही भएर म आफैलाई भन्दैछु। धर्म बढे तो धन बढे। धर्म छोड्नु हुँदैन, धर्म गर्नुपर्छ। धर्म बढे तो धन बढे। यदि त्यति बेला बाबा आमाको साथ छोडेर कोही काशी जान्छ, आमा बाउको काँध छोडेर नि कसैले छोराछोरी बाहिर पठाउँछ भनेर घरै नछोड्या भए आज पण्डित बन्थेँ म। बाबुआमाले घर छाड्नु हुँदैन त घरै बस भने भए म पण्डित बन्थेँ, हजुरहरूलाई भागवत सुनाउँथेँ। धर्म बढे तो धन बढ्यो। बनारस जाने बेलामा 5 रुपियाँको कुल्फी खानलाई पैसा थिएन, खोइ त आज जति खाइन्छ त पुगे त मलाई केले। धर्म बढे तो धन बढे। हिजै मिठो खान खोजेको भए आज मिठो पाइँदैन थियो। हामीले बनारसमा कति हुनुहुन्छ 300 जनालाई खानेवाला कराई माझेको हामीले, यो अझै कालो छ हातमा, कति वर्ष अगाडि भएर छोडेर आयो। 300-400 जनाले खाने कराई माझ्नलाई हामी जस्तो अहिले त यत्रो छु, त्यति बेला कत्रो थिएँ होला, बाहिरबाट भेट्थ्यो, कराईभित्र छिरेर मान्नु पर्थ्यो। यदि त्यति बेला त्यो कराई माझ्दिनँ भनेर आएको भए अहिले चरेसको थाला अगाडि बासमती खान पाइन्थ्यो? पाइँदैन थियो। बुझ्नुभयो नि? दुःख गरेको 300। आज तपाईँ घरमा एक माना चामल पकाउँदा उस्तै पऱ्यो भने त्यो चिलासा हेर्नलाई कालो किरा सेतो किरा हेर्न अल्छी लाग्छ। 300 जनाले खानीमा कसले हेर्थ्यो होला? थाहा छ? त्यो खिचडीमा अगाडिबाट मोही हालिदिनुहोस् त पकाएको खानामा, त्यहाँ भएको फोहोर सबै माथि आउँछ। मोही हालेपछि पानीले आउँदैन, मोही हालेपछि सबै माथि आउँछ। आमा त्यो 300 जनालाई पकाएको खिचडीमा परेको किरा मोही हाल्दा माथि आउँदा यस्तो खिचडी खाएर बस्दिनँ भनेर रिसले हिजो बनारसबाट सिसानी फर्किया भए मलाई कसले खुवाउँथ्यो आज बासमती चामलको भात? हिजो त्यो खिचडी खा भएर पो आज गुरु के खानुहुन्छ भनेको। हिजो कुल्फी खाने पैसा नभएर पो आज जे खाने पुगेको। त्यही भएर कतिखेर कुन कर्म गर्नुपर्छ त्यो जानेर गरियो भने जीवनमा दुःख पाइँदैन। धर्म बढे तो धन बढे। खै त आज पुगेछ त धन। साइकल एक हातले साइकलको ह्यान्डल समातेर, सुन्यो भान्जा, एक हातले साइकलको ह्यान्डल समातेर, एक हातले सिट समातेर एकचोटि पाइडल मार्दा घड्याक्क गर्थ्यो दाजु। खै त आज गाडी चढेको छु त म, केले? यही हो। मैले आफ्नो बढाइ गरेँ, मैले भन्न खोजेको कर्म गर्न छोड्नु हुँदैन। सुन्यौ राजा? धर्म बढे तो धन बढे, धन बढे तो मन बढे। हिजो कसले चिन्थ्यो मलाई? राजा जानुस् त झापा जानुस्, बालकृष्ण अर्याल भनेर सोध्नुहोस्, कोही नचिने मान्छे भन्नुभयो भने मलाई भन्नुहोस्। नेपालगञ्ज, कञ्चनपुर, दैलेख, पोखरा, कास्की, बागलुङ, पर्वत, म्याग्दी, गुल्मी जहाँ जानुहोस् कसले चिन्दैन? सबैले चिन्छ। किन चिन्छ? कारण के हो? यही हो। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे। सबले महिमा गाउँछन्। महिमा बढे तो सब बढत बढत जाए। सब बढ्छ धर्मले। अब धर्म घट्यो भने के होला? यस्तो नि गर्ने काम हो, गर्दिन भन्यो भने के होला? धर्म घटे तो धन घटे। तपाईँलाई लाग्ला धन भनेको पैसा, यो मात्रै होइन। धन भनेको तपाईँले कमाएको चिज, मैले भने नि ऊ त्यो पोखरा कता कता गएर नि फलानालाई चिन्छस् भन्दा चिन्छु भन्यो भने त्यही हो हामीले कमाएको धन। पैसा त पैसा के हो दाजु, केही पनि होइन। हातका मैला सुनका थैला के गर्नु धनले, सागर शिशु खाएको बेस आनन्दी मनले, आनन्दी मन। धन सम्पत्ति केही होइन हजुर, कमाउनु भनेको त्यो चिज हो। हेर्नुहोस् त रामायणमा, घाँसी दलिद्र घरको तर बुद्धि कसको, म भानु भक्त धनी भई किन आज यस्तो। एउटा घाँसीले आजभन्दा 200 वर्ष पहिला घाँस काटेर बेचेर कुवा खनाएर नाम राखेर आज पनि घाँसी कुवा छ। तर तपाईँ हाम्रा पुर्खाले हामीले के गर्यौँ त आमा? के गर्यौँ दादा? हामी त जिम्मेदार हो, के गर्यौँ? जय श्री कृष्ण। साँच्चै कुरा हो। घाँसी दलिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भए किन आज यस्तो। सिकन्दर बादशाहले हिटलरले दुनियाँ जित्यो हजुर, संसार हिटलरले कब्जा गर्यो। मर्ने बेलामा हिटलरले भनेछ, म मरेको दिन सारा शरीरलाई गाडिदिनु, हातलाई चाहिँ बाहिर देखाइदिनु है भनेछ। किन भन्दा दुनियाँ जित्ने हिटलरले नै मर्दा केही लगेन भनेर दुनियाँलाई देखाउनु पर्छ। हामीले त के ल्याउने र के लाने, हामीले किन हात देखाउने? त्यही भएर मन आनन्द। जय श्री कृष्ण। बुझ्नुभयो नि? हो, भागवतले हामीलाई त्यो देखाउँछ क्या हजुर, भागवतले त्यही ज्ञान दिन्छ। धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारका पुरुषार्थलाई प्रदान गर्नेवाला यो श्रीमद् भागवत नाम गरेको ग्रन्थ। भगवान श्री जगतका पति श्री कृष्ण भगवान स्वधाम जाने बेलामा भगवानका परम भक्त उद्धवजीले प्रश्न गरिबक्सनुभयो, प्रभु अब हजुरलाई मैले कहाँ गएर खोज्ने भन्दा भगवान भन्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्णभे संकाष्ठा मधुनोपेते धर्मकम शरणं गतः। जब हजुरले यो धराभूमि छोड्नुहुन्छ त्यो दिन धर्म कहाँ गएर रहन्छ भन्दा भगवान हुन्छ धर्मे भागवत स्थित, मेरो स्वरूप गएर भागवतमा बस्छ। त्यस कारणले जसले भागवत पुस्तकलाई घरमा राखेर पूजा गर्छ पढ्छ भने त्यसको घर साक्षात मन्दिर जस्तानको भगवानको वास हुन्छ। त्यही भएर घरमा भागवत राख्नु होला। नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले प्रश्न गर्नुहुन्छ भागवतमा, किम श्रेय शास्त्र सार कसवतार प्रयोजनम किम कर्म के बतारस्य धर्मकम शरणं गतः धर्मकम शरणं गतः। छवटा प्रश्न गर्नुभयो भागवतमा। किम श्रेय शास्त्र सार, मान्छेको लागि सबैभन्दा श्रेयको कुरा के हो? के गर्दा कल्याण हुन्छ? श्रेय माने राम्रो हुन्छ। शास्त्र सार सकवतार प्रयोजनम, शास्त्रको सार के हो? कोहीले के भन्छन्, कोहीले के भन्छन्, हामीले गर्ने के हो? भगवान किन जन्मनु भएको हो? किम कर्म के अवतारस्य, के कर्म गर्नुपर्छ त्यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। यो भागवत कथा हो है हजुर। त्यही भएर भगवान भन्नुहुन्छ कृष्ण भक्ति परम श्रेय, भगवान कृष्णमा भक्ति लगाउनु।
एकचोटि कृष्ण भन्नु त यो मनै त्यतैतिर आकर्षण भएर जान्छ। जसको नाम लिनाले मात्रै त्यो मन त्यतै जान्छ भने त्यसको नाम हो कृष्ण। त्यति मात्रै होइन कृष्णको परिभाषा। कृष्णेति मङ्गलम नाम यस्य वाच प्रवृत्तये, जसले कृष्ण भन्छ भने भस्मी भवन्ति भूतानां महापातक कोटया। त्यो आगो र कृष्णको नाम एउटै हो। तपाईलाई थाहा छ, मलाई थाहा छ, आगोलाई छोयो भने पोल्छ, तर त्यो 2 वर्षको बच्चालाई थाहा छैन आगोले छोयो भने पोल्छ। हामीले थाहा छ, हामी छुँदैनौँ। त्यो 2 वर्षको अनाथ अबोध बालकलाई थाहा छैन, त्यसले छुँदाखेरि त आगोले नपोल्दिएको भए हुन्थ्यो नि, तर पोल्छ। के हो आगोको धर्म? पोल्नु हो नि। त्यस्तै भगवानको नाम पनि त्यस्तै हो। जानेर लिनुहोस्, नजानी लिनुहोस्, नुहाएर लिनुहोस्, ननुहाई लिनुहोस्, खाएर लिनुहोस्, नखाई लिनुहोस्, फोहोर कपडाले लिनुहोस्, राम्रो कपडा लाएर लिनुहोस्, बाटामा हिँड्दा लिनुहोस्, घरभित्र पस्दा लिनुहोस्, तर भगवानको नाम लिनुहोस्। आगोले जानेर छोयो नि पोल्छ, नजानी छोयो नि पोल्छ। त्यस्तै गरी भगवानको नाम पनि दबाई हो। दबाई खानुपर्छ, खाएपछि केही न केही फरक पर्छ, फरक पर्छ। हामी भन्छौँ नुहा छैन, के को नुहाउनु पर्छ? गर्दैन। हामी भन्छौँ टन्न खाइयो, कहाँ लेखेको छ खाएर हुँदैन। हामी भन्छौँ राम्रो कपडा लगाएको छैन, कहाँ लेखेको छ नराम्रो कपडा लगाएर भक्ति गर्नु हुँदैन भनेर। यदि नुहाएर मात्रै मुक्ति हुने भए माछा सधैँ पानीमा बस्छ, पानी पनि नपिकन धर्म गरेर मुक्ति हुने भए चातक नाम गरेको पन्छी जसलाई काकाकुल भन्छ 6 महिना पानी पिउँदैन। काकाकुलले 6 महिना पानी पिउँदैन, मुक्ति हुनुपर्ने नि। घाँसपात खाएर मात्रै मुक्ति हुने भए गाई भैँसी त एउटा पनि देखिन नपर्ने त, सब जानुपर्ने नि होइन। हजुर, कर्म गर्नु पर्यो के भन्नुभयो नि, व्यवहार पनि सुधार्नु पर्यो, कर्म पनि सुधार्नु पर्यो। तर तपाईँ हामीले गरेको धर्म, हामीले गरेको कर्म भनेको बिरालाले धर्म गरेर मुसा खान छोडे जस्तै हो। बिरालाले 6-7 दिन भए खान पाएन, यसो हेर्छ दुलाभित्र मुसै मुसा, खान पाउँदैन। उसको पालो 7 दिन हराएछ, कहाँ गयो कहाँ गयो। 7 दिनपछि आयो, रामनामी ओढेछ, यस्तै एउटा माला लाएछ, निधारमा टिका लाएछ। यसो आएर दुलामा हेरे, मुसा देख्यौ म त तीर्थ गएर आएको, यी रामनामी ओढेको छु, टिका लाएको छु, माला लाएको छु, अनि तीर्थ गएर आएर के भन्न खोजेको? अब म मुसा खान्न भन्न खोजेको। खाँदैनस् मुसा, निक्लेदेखि खाउँला ल विश्वास गर न, म 7 दिन हराएको हो कि हो? तीर्थ गएको कहाँ? देवघाट गएको, माघे सङ्क्रान्ति नुहाएर आएको, त्यही भएर अब छोडिदिएँ मुसा खान। मुसाले सोच्यो साँच्चै पो हो क्या रे, साँच्चै हो त छोडेको? छोडेको साँच्चै हो। भएभरको मुसा सबै दुलाबाट बाहिर निक्ले। भोकले खप्नु छैन, आज त एउटा क्याप्पा खाउँला, फेरि दुलाभित्र जान्छ भोलि के खाने? त्यो भोक खपेर त्यो मुसाले, त्यो बिरालाले अर्को 7 दिन मुसासँगै बस्यो। सुत्छ नि बिरालो, मुसो ढाडबाट नाच्छ, रिसले चुर भएको छ। 7 दिन अर्को खाएन, 15 दिन हो नि, 15 दिनमा त मुसाले विश्वास गरे अब बिरालाले हामीलाई खाँदैन। अब पूर्ण विश्वास जब मुसालाई भयो, अब बिरालाले भने ए तिमीहरू पनि तीर्थ जान्छौ? सोध्यो, कसले लगिदिन्छ र? लगे त जान्थ्यौँ त हामी, लगिदिने होइन आफै जाने। मुसाले भने बाटो चिन्या छैन, तिमी अगाडि लाग हामी पछाडि लाग्छौँ। बिरालाले भन्यो म अगाडि लाग्दा तिमीहरू सबै पछाडि लाग्दा अर्को बिरालाले आएर खायो भने के गर्ने? तिमीहरू अगाडि लाग, तिमीहरूको सुरक्षा मैले गर्नुपर्छ, म पछाडि लाग्छु। तर सुन, यहाँबाट देवघाट तीर्थ जाने हो नि, बाटोमा जाँदाखेरि कहिल्यै पनि पछाडि फर्केर चाहिँ नहेर्नु, हुन्छ हुँदैन? यदि पछाडि फर्केर हेर्ने हो भने तीर्थ नजाने, अगाडि मात्रै जाने हो भने जाने भन्दा सबै मुसालाई ला यसले अब हामीलाई खाँदैन, हुन्छ हुन्छ, कोही पनि पछाडि नफर्कने। मुसाका ताती देवघाट जान अगाडि लाग्यो। जब मुसा सक्यो बिरालो पछि। के भनेछ? फर्केर नहेर्नु भनेछ। भोक लाग्छ च्याप्प मुसा समायो, चट्ट खायो। अर्को दिन भोक लाग्छ मुसा समात्यो खायो। देवघाट पुग्दा मुसा पनि सक्यो, बिरालो पनि मोटायो। यसको नाम हो बिरालाको भक्ति हो। तपाईँ हाम्रो भक्ति पनि यस्तै भक्ति। रामनामी नि ओढ्या छ, टीका चन्दन नि लाग्छ, भक्ति कस्तो छ? बिरालाको जस्तो। यो भक्तिले केही हुँदैन हजुर। तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। तीव्र भावले बडा कठोर भक्ति गर्नुपर्छ भगवान प्राप्त गर्न। के हराएको चिज खोजेको हो र भेट्नलाई, भगवान खोज्नलाई? मनदेखि खोज्ने हो नि हजुर, बुझ्नुभयो नि? मनदेखि तीव्र भावले भक्ति गरेर भगवान खोज्नुपर्छ। कर्म के गर्ने? कृष्ण भक्ति परम श्रेय। जसको गरे नि हुन्छ, कृष्ण भने नि भयो, राम भने नि भयो, देवी भने नि भयो, दुर्गा भने नि भयो, गणेश भने नि भयो, तर भक्ति चाहिँ व्याघ्र भक्ति, चित्त मन बुद्धि विवेक सबै लगाएर मनदेखि नै भक्ति गर्नु पर्यो। कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्य सैव हि प्रयोजनं सतां रक्षं कर्म सृष्ट्यादि लक्षणं, कर्म सृष्ट्यादि लक्षणं। प्रयोजनं सतां लक्षं, सबै भगवान भरोसा हो हजुर, हामीले केही गर्दैनौँ। हेर्नु त भागवतले कति राम्रो भन्छ, प्रयोजनं सतां रक्षं। त्यो भर्खर जन्मेको बच्चा बिमारी हुन्छ, ऐया नि छैन, आँखा नि छैन, यहाँ दुःख नि छैन, त्यसको बिमारी उसको गतिविधि हेरेर हामीले भन्ने होइन हो नि। के भए भन्ने, जिउ ताते ज्वरो आएछ भन्नु पर्यो, पहेँलो भयो भने जन्डिस भएछ भन्नु पर्यो, धेरै रोयो खाएन भने पेट दुख्या हो कि भन्नु पर्यो, पऱ्यो परेन। त्यो रक्षा गर्नेवाला को हो त? आमा भन्दा नि ठुलो हो अहिले त। अब बुझ्नु होइन? आमाले त संरक्षण गरे हो त्यति बेला, आमाले संरक्षण गरिदिनु भएको हो। रक्षा गर्नेवाला को हो? त्यही कृष्ण हो। बुझ्नुभयो नि? उसले चाहेर रक्षा भएको हो, नत्र हुँदैन थियो आमा। हो। प्रयोजनम शताम रक्षा। हामीले चाहे भए त केही पनि नहोस् भन्थ्यौँ नि, तर हुन्छ नि बेला बेलामा। हामीले संरक्षण गर्यौँ, रक्षा गर्नेवालाको नाम हो भगवान। अब राजाले सोध्नुहुन्छ, प्रभु यो श्रीमद् भागवत नाम गरेको ग्रन्थ कहिले कहाँ कसले निर्माण गरेको हो बताई बक्सनुहोस् न भनेर प्रश्न गर्नुभयो। द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जाता पराशराद्योगी बासल्यम कलया हरे, बासल्यम कलया हरे। भगवान श्री पराशरका पुत्रको रूपमा भगवान श्री शुकदेव के अरे व्यासजी जब यो धरा भूमिमा अवतरित हुनुभयो, उहाँ व्यासजीले नै यो भागवतलाई लेख्नु भएको हो। व्यासको हुन् थाहा छ हजुरहरूलाई? व्यास क्षेत्रीको छोरा हो, क्षत्रिय कुलका हुन् व्यास। लेखे भागवत, पढ्यो कसले? क्षेत्री कुलका व्यासले लेख्नु हो, पढे ब्राह्मणले, प्रचार गरे ब्राह्मणले। त्यही भएर ब्रह्म जानाति ब्राह्मण भनेको जे भयो नि भयो, तर ब्रह्मलाई चिनेको हुनु पर्यो, ब्रह्मत्वलाई थाहा भएको हुनु पर्यो, आचार विचार यम नियम शुद्ध भएको हुनु पर्यो, ब्रह्मत्व भन्छ हजुर। सबैभन्दा पहिला यो संसारमा भगवानले 24 अवतार धारण गर्नुभयो। सबैभन्दा पहिला सनकादि गरेका 4 कुमार हुनुभयो। दोस्रोमा गएर भगवान श्री नारायणले वराह रूप धारण गर्नुभयो। तेस्रोमा गएर नारद अवतार, चौथोमा नरनारायण अवतार, पाँचौमा गएर कपिल अवतार, छैटौँमा गएर दत्तात्रेय अवतार, सातौँमा यज्ञ अवतार, आठौँमा ऋषभ अवतार, नवौमा गएर पृथु अवतार, दसौँमा मत्स्य अवतार, एघारौँमा कूर्म अवतार, बाह्रौँमा धन्वन्तरी अवतार, चौधौँमा गएर भगवानले मोहिनी अवतार धारण गर्नुभयो। पन्ध्रौँमा गएर नरसिंह अवतार, त्यसै गरी वामन अवतार, परशुराम अवतार, व्यास अवतार, भगवान श्रीराम अवतार, बलदेव अवतार, बलरामको अवतार, कृष्ण अवतार, हरि अवतार, हंस अवतार, बुद्ध अवतार र अब कलिको अन्तिममा भगवान नारायणले कल्की अवतार धारण गर्नुहुनेछ। 24 अवतार भए, जसमध्येमा भगवान श्री नारायणले व्यास अवतार धारण गरेर भागवत लेखी बक्सनुभयो। 18 उपपुराण लेख्नुभयो, 18 पुराणहरू लेख्नुभयो। एउटा वेदलाई 4 भागमा विभाजन गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। तैपनि मनमा शान्ति भएन। हजुर, सम्पत्ति भएर मात्रै हुँदैन, मनमा अमन चैन भएन भने काम छैन, शान्ति हुनुपर्छ। यत्रो सारा सकल शास्त्र लेख्नुभयो, समय अनुसारको सम्पत्ति रूपान्तरण हुने। कुनै बेलामा जसले धेरै पढेको छ त्यो धेरै धनी हुन्थ्यो, कुनै बेलामा जसको गोठमा गाई धेरै छ त्यो धनी हुन्थ्यो, कुनै बेलामा जसको कौवामा पराल धेरै हुन्थ्यो, जसको घरमा गाडी खड्करा धेरै हुन्थ्यो त्यो धनी हुन्थ्यो, कुनै बेलामा जसले धेरै पढेको छ त्यो धनी हुन्छ। होइन? यति सकल शास्त्र पढ्नेवाला भगवान व्यास मनमा शान्ति भएन। नारद नाम गरेका ऋषि आउनुभयो। नारद नाम गरेका ऋषिले भगवान व्यासलाई सोध्नुभयो, हजुर किन यति दुखी हुनुहुन्छ, के भयो? केही पनि भएको छैन। पहिला त दुःख लुकाए हजुर, है हामी त लुकाउँछौँ, लुकाउँदैन? घरभित्र मजाले झगडा पर्छ, रुवाबासी चल्छ, कसैले आएर घन्टी बजाइदियो, यो घर देखा मात्रै आउनु त नि त्यही हो, फेरि यहाँ चाहिँ देखा भन्नु होला, सबैको घरको कहानी हो। कसैले आएर घन्टी बजाइदियो, को मान्छे आएछ, अब भित्र रुँदै गरे भने बाहिर के आँसु लिएर आउने? आउने? हत्ता न पत्ता आँखाको आँसु पुछ्यो अनि शिर ढाक्यो, आएर ढोका खोल्यो, छिमेकी के छ बहिनी, भित्र रोको भने बाहिर त मुसुक्क हाँस्नु परि पऱ्यो नि, होइन? भित्र त्यति पीडाले छटपटिएका भगवान व्यास नारदजीले सोध्नुभयो, किन रोएको, किन दुखी भएको? छैन त दुखी, किन? भगवान नारदजी भन्नुहुन्छ, अस्ते भवे सर्वमिदं तयोक्तम। किन ढाँटेको? हजुरको अनुहार हेरेर मैले थाहा पाइसकेँ त, तपाईँलाई किन दुःख परेको छ, के कष्ट परेको छ, ल भन्नुहोस्, किन ढाँटेको भन्दा भगवान व्यास भन्नुहुन्छ, अरू केही दुःख छैन नारायण, मैले सकल शास्त्र बनाएँ तर मनमा शान्ति भएन, म के गरौँ? नारदजीलाई भगवान व्यासलाई नारदजी भन्नुहुन्छ, कृष्ण भक्ति परम श्रेय सर्वसारस्य शैव हि। भगवान श्री कृष्णको भक्तिले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख भन्नुभयो। भगवान श्री नारदको आज्ञाले भगवान व्यासले चतुश्लोकी भागवतबाट 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्धले पूर्ण भएको भागवत नाम गरेको ग्रन्थ लेख्नुभयो। भागवत बन्यो। अब त शान्ति हुनुपर्ने हो नि त मनमा, होइन त? भागवतै नलेखुन्जेल शान्ति भएन। अब भागवत लेख्नु हो, अब त मनमा शान्ति हुनुपर्ने हो नि, तर अझै पनि मनमा शान्ति भएन। कारण अथाह सम्पत्ति छ, तर त्यो सम्पत्तिलाई खाइदिनेवाला भएन भने के हुन्छ? गाउँलेले कुरा काट्छन्, भन्छन्, हेर यत्रो सम्पत्ति कमाछ, न छोरो न छोरी, कसले खाने यसका सम्पत्ति, अर्कालाई खुवाउनलाई सम्पत्ति कमाए भन्छन् नि। बडा दुखी हुनुहुन्थ्यो। भगवान नारायणले विचार गर्नुभयो, जब पृथ्वी तलमा भागवत नाम गरेको ग्रन्थ बन्यो, गोकुलमा दुईटा सुगाका बच्चा बस्दथे। ती दुईटा सुगाको सधैँ भन्थे गोपी कृष्ण कौ, गोपी कृष्ण कौ। राधालाई गएर सोधे खै कृष्ण? राधाले भन्नुभयो आज नि खै भोलि नि खै कृष्ण, कहिले कहिले त गएर कृष्णलाई सोध न राधा खै भनेर। दुईटा सुगाका बच्चाले भने हामी यहाँ बसेर जे भन् भने नि मान्छौँ, तर भगवानलाई गएर हजुरको राधा खै भन्न सक्दैनौ। राधा सक्दैनौ? अह, उसो भने मैले भनेको मान्दैनौ भने तिमीहरू यहाँ बस्न पनि योग्य छैनौ, जाऊ श्राप दिन्छु, तिमीहरू मृत्युलोकमा जान परोस् भनेको हुनाले एउटा सुगाको बच्चा हिमालय पर्वतमा सुगाको अन्डाको रूपबाट पैदा भयो। अर्को सुगाको बच्चा हस्तिनापुर नाम गरेको राजधानीमा अभिमन्युकी पत्नी उत्तराको गर्भमा गएर राजा परीक्षित भएर जन्मियो। उत्ति रूपक कारणले गर्दा राधाको अगाडि गोपी कृष्ण कौ नभनेको कारणले राधाको श्रापले एउटा गएर हिमालयमा, अर्को गएर हस्तिनापुरमा। कर्म हेर्नु त, एउटै आश्रममा बसे दुईटा सुगाको बच्चा, एउटा गएर फकिर जोगी भएर जन्मे, अर्को गएर हस्तिनापुरमा राजा भएर जन्मे। कारण प्रारब्धै बलवान प्राणीहरूको। देख्नुभयो भाग्य प्रारब्ध, हातको औँला त बराबरी छैन भन्छौँ नि हामी, अनि भाग्य बराबर हुन्छ र? हुँदैन। त्यही भएर एउटा गएर त्यस्तो फकिर बन्नु पर्यो, महाब्रह्मज्ञानी बन्नु पर्यो, अर्को गएर हस्तिनापुरमा राजा बन्नु पर्यो। हिमालय पर्वतमा यस्तै चिसो मौसम, पानी परिरहेको थियो। नारद नाम गरेका ऋषि जानुभयो, गएर माता भवानी पार्वतीलाई भेट्नुभयो। खै त शिवजी? गङ्गोत्री सभामा भगवान शिवजी विराजमान हुनुहुन्थ्यो। नारदजीलाई पार्वतीले सोध्नुभयो, कहाँबाट आयो तिमी अचानक? पार्वतीले भन्नुभयो, नारदजी भन्नुहुन्छ, आमा म सारा संसारको भ्रमण गरी सारा संसार गएँ, तर सत्य कहीँ छैन। घर घरमा झगडा, बाउ छोरामा झगडा, श्रीमान श्रीमतीमा झगडा, आमा छोरीमा झगडा, सत्य छैन, धर्म छैन। पार्वती कहाँको कुरा गरेको यस्तो? मेरो कैलाशमा आएर यस्ता कुरा गर्छौ किन र आमा? यहाँ त्यस्तो छैन। शिवजीले सबै कुरा बताउनुहुन्छ त हजुरलाई, सबै कुरा बताउनुहुन्छ त। उसो भने हजुरले गलामा लगाएको माला के को हो? पार्वतीले भन्नुभयो, सबै चाहिँ बताउनु भएछ नारद चाहिँ, यही चाहिँ बाँकी रहेछ। शिवजीको गलामा भएको माला के हो? सबै कुरा बताउनु भएको छ, त्यही बाँकी छ। राम राम राम। आफ्ना श्रीमानको गलामा भएको माला श्रीमतीलाई थाहा छैन, उहाँ भने सबै बताउनु, यो नि कोही कायदा हो? नारदजीले भन्नुभयो। पार्वती रिसले चुर हुनुभयो। आफ्नो गलामा भएको माला के हो मलाई नबताउने मेरा श्रीमान कतिसम्म बेमानी हो, बेमानी हो नि। आजसम्म त मैले वास्तै नगरेको त। नारदजी जानुभयो, भगवान शिवजी आउनुभयो। माता पार्वती रिसले बोल्नु भएन। भगवानले सोध्नुभयो, के भयो देवी? भगवती माता पार्वती भन्नुहुन्छ, प्रभु के भयो होइन के भएन भन्नु किन र भन्ने बेलामा हजुरले मलाई सबै कुरा बताउँछु भन्नुभएको थियो, तर हजुरले गलामा लगाएको माला के हो मलाई थाहा छैन। कस्तो कुरा हो, कस्तो सम्बन्ध हो हाम्रो प्रभु? भगवान शिवजी भन्नु, जब पार्वतीले यो कुरा गर्नुभयो, शिवजीको आँखाबाट आँसुका धारा खस्न थाले। पार्वती लाग्यो मैले कतै ठुलै गल्ती पो गरिछु कि क्या हो, मैले भन्नै नहुने कुरा भनेछु कि क्या हो। शिवजीले भन्नुहुन्छ, देवी यो अरू केही पनि होइन नि, तिमीले सुन्न चाहिहाल्यौ, म भनिदिन्छु, सुन्छौ? यो मैले गलामा लगाएको माला अरू केही पनि होइन, जसलाई मुण्डमाला भनिन्छ पार्वती। यो मुण्डमाला आजसम्म तिमी 9 चोटि मर्यौ, तिमीलाई मैले बिर्सन सकिनँ। जति बेला तिमी मर्छौ नि, मैले तिम्रो शरीर छोडिदिन्थेँ, तिम्रो शरीरको माला बनाएर लगाएको यो 9वटा टाउको नै तिम्रो रूपबाट तिम्रो शरीरको हो यो। पार्वती झन् रिसाउनु भयो। किन रिसाएकी पार्वती? अब भगवान देवादिदेव महादेव भन्नुहुन्छ, किन रिसाएकी? पार्वती भन्नुहुन्छ, प्रभु म 9 चोटि मर्दा हजुर एकचोटि नमर्ने हाम्रो कस्तो सम्बन्ध हो यो? म 9 चोटि मर्ने हजुर एकचोटि नमर्ने, यस्तो नि कोही सम्बन्ध हुन्छ हाम्रो? भगवान शिवजीले भन्नुभयो, देवी देवी, यो अरू कोही टाउको होइन, तिम्रै टाउको हो। तर तिमीले भन्यौ नि म 9 चोटि मर्दा हजुर एकचोटि नमर्ने भन्यौ नि पार्वती, किनभने मैले अमर कथा सुनेको छु, म मर्दिन भन्नुभयो नि। मैले अमर कथा सुनेको छु, म मर्दिन भन्नुभयो। र अहिले भगवान शिवजीले माता भवानी पार्वतीलाई अमर कथा सुनाउँदै हुनुहुन्छ। ल यो अमर कथा कस्तो हो त्यो चाहिँ मैले यहाँलाई भोलि सुनाउँछु।
अलि बढाउनु पर्यो राजु, प्यार प्यार अलि बढा बोलो दिवस।
राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने।
लौ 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 राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राधे। राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
दाजु एकचोटि नाच्न।
भज परनी नारायण नारायण भज परनी, अरे यो जिन्दगी जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि।
खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। अरे यो शरीर जलेपछि हुन्छ खरानी,
अरे यो शरीर जलेपछि
हुन्छ खरानी। मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन
थलियामा कपूर र बाती,
पारे सब ठिक भाँति भाँति, पारे सब ठिक भाँति भाँति। फूल चढाऊ पाउमा हरिको,
फूल चढाऊ पाउमा हरिको।
कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको। शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु
पाउमा हरिको।
कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे,
भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धु च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात्
करोमि यत् यत् सकलं परस्मै
नारायणायेति समर्पयामि।
नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
भई फुल लिएर हात।
शान्ति देवाः। राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ विश्वतः चक्षुरुतो विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात सम्बाहुभ्यां धमति सम्पदतैर्द्या वा भूमि जनयन् देव एकः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्यस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमामातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य निकरा भवन्तो। नानासुगन्धपुष्पाणिर्यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारं एकबिल्वं शिवार्पणं दिव्यमन्त्रपुष्पाञ्जलिं समर्पयामि। भगवते श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान को, लीला पुरुषोत्तम श्री कृष्णचंद्र भगवान को, श्री व्यास जी महाराज को, वैदिक सत्य सनातन हिंदू धर्म को, नेपाल जननी को, आजको दिव्य आनंद को, वशिष्ठ गोत्रीय समस्त पितृहरूको जय जय श्री राधे।
ओम तक्षक सूर्यदेव
वहितं पुरुषाच।